अब यिनीहरूका छाला तर्नुपर्छ नेपाली जनताले।
कस्तो नमिठोसँग फ्लप खानुभयो नि तपाईँ।
चिची पनि पापा पनि, कि चिची छोड कि पापा छोड, बेलुका बेलुका भएर सँगै बसेर रक्सी खाने। विरुद्धमा हो भने सत्ता छोडेर निस्क।
त संसदभित्र नेपाली काङ्ग्रेस एक्लैले गर्न सक्ने स्थिति छ।
ठिक छ, सभामुखले देखिँदैन हाउस बन्द गरिदिन्छन्। संसदभित्रको नारा जुलुस हो, हात पनि राम्रोसँग उठाएको छैनन्। अब राष्ट्रघातीलाई टुँडिखेलमा ढुन्ड्याउनुपर्छ।
अब एमसिसी त टेबल भयो, पास हुन्छ, 12 गते पास हुँदैछ।
होइन पास हुन्छ, गर्छन् देशद्रोहीलाई। यी युनिभर्सिटीका प्रोफेसर किन बोल्दैनन्? 2 करोड 30 लाख मान्छेलाई लाभान्वित हुन्छ भन्ने झुटा कुरा बोल्ने। संसद कब्जा गर्नुहोस्, देशका लागि कब्जा गर्न पाइन्छ। चीनले किन त्यस्तो कडा प्रतिक्रिया दियो? तपाईँको अरे धोका भयो त, त्यही भन्दैछ त।
नेपाली जनतालाई त साह्रै ठुलो भ्रममा पारियो नि त
चोलेन्द्र शमशेरलाई किन महाभियोग लगाइयो?
भन्ने त बुझ्यो अहिले, अब यी छर्लङ्ग हुँदैछ।
अहिले यो यसैका लागि लगाइयो। प्रचण्डलाई, माधव नेपाललाई र केपी शर्मा ओली र चित्रबहादुरलाई प्रहार गर्नुपर्छ।
त्यति गर्दा त गोलीले चलाइहाल्छन् नि त, जनता त मर्ने भयो नि।
अब देशद्रोहीलाई मार्दा हुन्छ, धोका दिने देशलाई। एमसिसी पनि पास गर्ने, एमसीको विरुद्धमा जुलुस पनि लाउने, अनि कार्यकर्ता उठाएर त टाउको फुटाउने। पुलिसलाई हिर्काउने होइन, प्रचण्डलाई हिर्काउनुपर्छ। पुलिसलाई जसरी हिर्काएको छ नि त्यसरी नै प्रचण्डलाई हिर्काउनुपर्छ। नेपालमा 50 लाख घर धुरी पनि छैन, आफै बोक्सी पनि हुने, आफै धामी पनि लाउने। यी करेज सर्पलाई पहिले त पार्टीका कार्यकर्ताले ठेगान लाउनुहोस्। संसदमा के हो भने दोग्ला कुरा गर्ने, रामकुमारी झाँक्रीको योग्यता के क्षमता के? आफ्नैलाई पुलिस लाएर आफ्नै पुलिसले जनतालाई कुटेका छन्, गोली हानेका छन्। अमेरिकनलाई बुझाएन भने बिन लादेन जस्तो गरिदिन्छ। फेरि शेरबहादुर गुड्डी हाँक्ने। महाकालीकै कारणले हाम्रो कालापानी र लिपुलेक गयो। यो जम्मै अमेरिकनले डिजाइन गर्यो। त यसो गर, गर्ने मान्छे नै प्रचण्ड हो। अमेरिका र चीनको द्वन्द्वमा सिधै क्रीडास्थल बन्यो। झलनाथ खनालको पनि मखण्डो उत्रिँदैछ। चुनावले अब के समस्याको समाधान गर्छ र?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
एमसिसी प्रचण्डले भने पनि संसदमा टेबल हुँदैन, किनभने सभामुखले प्रचण्डले भनेको पनि टेर्दैनन्। यस्तो खालको प्रक्षेपण थियो, विश्लेषण थियो तपाईँको। कस्तो नमिठोसँग फ्लप खानुभयो नि तपाईँ।
होइन, मेरो त्यो विश्लेषण होइन। यिनले सार्वजनिक अभिव्यक्ति के गरेको भने मलाई संविधान, यो देशको कानुन भन्दा ठुलो चाहिँ प्रचण्ड हो। प्रचण्डले आदेश नदिकन म पेश गर्दिनँ, त्यो अभिव्यक्ति हो। र सार्वजनिक रूपमा यिनले बारम्बार भनेका ज्यान जाओस्, पद छोड्न तयार छु, तर एमसिसी पेश गर्दिनँ, देशलाई धोका दिनँ भन्थे। तर यिनीहरूको कस्तो रहेछ भने यी बहुराष्ट्रिय एजेन्ट रहेछन्। चाइनिजबाट पनि पैसा खाने, अमेरिकनबाट पनि पैसा खाने, भारतीयबाट पनि पैसा खाने। र हामीहरूले सामान्य समाजका मान्छेले एउटा मान्छे एउटाको मात्रै एजेन्ट होला भन्ने अनुमान गरेर यिनीहरू त कम्युनिस्ट पार्टी, चाइना, माओ, स्टालिनका नाम लिएर आउने, यी चाइनिजका मात्रै एजेन्ट होलान् भनेको। यिनीहरूको त के रहेछ भने यो राजनीति र त दलालगिरी पो रहेछ। चाइनिजसँग पनि दलाली गर्ने, भारतीयसँग पनि दलाली गर्ने, अहिले अमेरिकनसँग चाहिँ ठुलो पैसाको दलाली गरेर यिनले राष्ट्रलाई सबभन्दा ठुलो धोका दिए। र अहिले पुष्पकमल दाहालको सबभन्दा ठुलो दोग्ला काम नेपाली जनतालाई यति ठुलो चाहिँ तपाईँको धोका यिनले दिए। आफै सरकारमा छन्, उनले बारम्बार घोषणा गरेको छन् मै हो प्रधानमन्त्री, जोसुकै होस् राज्य मैले सञ्चालन गरेको छु भने। एमसिसी पेश गर्दाखेरि सरकारले मन्त्री परिषदबाट निर्णय गरेका छ। यिनका 8-9 जना मन्त्री त्यो मन्त्री परिषदमा छन्। अनि संसदमा आएर यिनी के भन्छन् भने हाम्रो पार्टीको निर्णय छैन, यो संसदमा पेश गर्नु राष्ट्रघात हो भन्छन्। आफ्नैलाई पुलिस लाएर आफ्नै पुलिसले जनतालाई कुटेका छन्, गोली हानेका छन्, घाइते बनाएका छन्। अनि संसदमा बसेर यिनी के भन्छन् भने ती घाइतेको स्वास्थ्य लाभको कामना गर्छु आन्दोलनमा बसेका चाहिँ जनताले भनेर। यस्तो दोग्ला कुरा गर्ने यस्ता राष्ट्रघाती यिनलाई त सिधै अब नेपाली जनताले पुलिसलाई हिर्काउने होइन, प्रचण्डलाई हिर्काउनुपर्छ, प्रचण्डको घर तोडफोड गर्नुपर्छ, माधव नेपालको घर तोडफोड गर्नुपर्छ। यी चाहिँ के हो त भन्दाखेरि चाहिँ सभामुखको अग्नि सापकोटाको घर तोडफोड गर्नुपर्छ। अब हेर्नुहोस् त, मलाई थाहा छ, म जतिखेर गिरिजा प्रसाद कोइरालाले महाकाली टनकपुर बेच्दाखेरि म मुद्दा गर्दै थिएँ, त्यतिखेर गिरिजा प्रसाद कोइराला के भन्थे भने विकासका बाधक, विकास गरिदिउँ भन्यो विकास गर्न दिएनन्, यता विकासका बाधक हुन् भन्थे।
आज तपाईँको आजको यो गोर्खापत्रमा एउटा समाचार छ, मुख्य समाचार, परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुने। अब अर्को त्यो म पढ्छु। आइतबार प्रतिनिधि सभामा एनसीबी प्रस्ताव पेश गर्दै उहाँले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख र सडक मर्मतबाट 10 लाख व्यक्ति लाभान्वित हुने भन्नुभयो भने। अब भन्नुहोस्, अहिले तपाईँको 80% नेपालमा विद्युतीकरण भइसकेको छ, 20% मात्रै चाहन्छन् बाँकी होला। अहिले 2 करोड 30 लाखलाई यिनले चाहिँ विद्युतीकरण हुन्छ यो एमसिसी आयोजना, र 50 लाख घरधुरीलाई फाइदा हुन्छ भने नेपालमा 50 लाख घरधुरी पनि छैन। हिजो जुन मोडलले महाकाली सन्धि पास गर्दा यिनै देशद्रोहीले पश्चिमबाट सूर्य उदय हुन्छ, अब नेपालका विकासका चाहिँ दुःखका दिन गए, खरबौँ डलर आउँछ भनेर नेपाली जनतालाई झुट्टा आश्वासन दिएर महाकाली पास गराए। अहिले ठ्याक्कै त्यही डिजाइनमा आए, 50 लाख घरधुरीलाई फाइदा हुने, 2 करोड 30 लाख नेपालीलाई फाइदा हुने र 10 लाख नेपालीलाई के हुने लाभान्वित हुने। यस्ता झुटकुरा गर्ने। र जुन टिम हिजो महाकाली सन्धि पास गर्दा जुन टिम थियो नि, प्रधानमन्त्री शेरबहादुर देउपा, त्यसपछि प्रतिपक्षी दलको नेता केपी शर्मा ओली, त्यसपछि सत्तारूढ दलमा माधव नेपाल, पशुपति शमशेर लगायत जुन टिमले महाकाली सन्धि पास गर्यो, यत्रा ठुला चाहिँ तपाईँको आश्वासन दिएर अहिले 26 वर्ष भयो महाकालीबाट एक पैसा फाइदा आएन। हिजो गिरिजा प्रसाद कोइराला यसरी नै अम्लो ठडाएर मैले मुद्दा गरेकोमा भाषण गर्थे, विकासका बाधक हुने, मैले विकास गर्न आँटेँ, टनकपुर भारतलाई दिएर विकास हुन्थ्यो, बिजुली आउँथ्यो, पानी आउँथ्यो भनेर भाषण गरे। अहिले महाकाली लगायत टनकपुरबाट एक थोपो फाइदा आयो आएन। अब नेपाली जनताले के भन्नु पर्यो भने यी 46 सालदेखि आएका देशद्रोही, यी राष्ट्रघाती, देश बेच्ने मान्छे, महाकाली बेच्ने मान्छे र महाकाली नै महाकालीकै कारणले हाम्रो कालापानी र लिपुलेख गयो। महाकालीमा महाकाली सन्धि गर्दाखेरि कालापानी र लिपुलेखको सिमाना छुट्याइदिएको भए। 51 सालमा यिनीहरूले महाकाली सन्धि गर्दा के भने भने हाम्रो चाहिँ पश्चिमतिरको सिमाना महाकाली नदी भने। अहिले त्यो महाकाली नदीलाई त्यो जुन 51 सालको चाहिँ महाकाली सन्धिको चाहिँ सम्झौताका कारणले भारतले के भन्यो भने तिमीले त 51 सालमा महाकाली मेरो सीमा नदी भन्यौ, यो महाकाली सीमा नदी भएपछि त कालापानी र लिपुलेख त मेरो हो नि भनेर भारतले सडक बनाउन थाल्यो। हिजो यिनीहरूले संविधान सभाबाट संविधान बनाउँदा कालापानी र लिपुलेख छोडेर नेपालको नक्सा बनाए। संसारको कुनै पनि संविधानमा देशको नक्सा राखिँदैन। भारतलाई कालापानी र लिपुलेख बुझाउनका लागि नक्सा राखियो। अहिले चुचे नक्सा फेरेर उहाँले के हो त भन्दाखेरि संविधान संशोधन गर्नुभयो, तर चुचे नक्साको जमिन आएन। यी नेपाली जनतालाई जमिन भारतलाई बुझाउने पनि अनि नेपाली जनतालाई धोका दिने, हामीले फिर्ता ल्याउँछौँ, राजाले गुमाएको भूमि हामी फिर्ता ल्यायौँ भनेर संसदमा हुङ्कार गरे पुष्पकमल दाहालले, केपी शर्मा ओलीले र जम्मै हुँदै हुँदै तपाईँको चाहिँ राजेन्द्र महतोले पनि अब राष्ट्रघातीलाई टुँडिखेलमा टुन्याउनुपर्छ भने राष्ट्रघाती को रहेछ त? संविधान सभा हो सबभन्दा ठुलो राष्ट्रघाती, सबभन्दा ठुलो राष्ट्रघाती हो 52 सालमा त्यही संसदबाट तपाईँको के हो भने महाकाली सन्धि पास गर्ने। अब नेपाली जनताले यो खोज्नुपर्छ।
अनि कुन जनताले खोज्ने? खोइ त अब जनताले खोइ त जनता विरुद्धमा छन्, एमसिसीका विरुद्धमा छन्।
हामी जनताले खोज्दैछौँ त, होइन जनताले खोज्दैछन्। हेर्नुहोस् त हिजो होइन एमसिसीको विरुद्ध
तर अब एमसिसी त टेबल भयो, पास हुन्छ, 12 गते पास हुँदैछ।
होइन पास हुन्छ गर्छन् देशद्रोहीलाई तपाईँ,
किनभने अल्पमतको सामान्य उपस्थितिको सामान्य बहुमतले पनि एमसिसी पास हुने भनेको छ।
होइन अर्को यिनीहरूको षड्यन्त्र हुँदैछ,
अब डिजाइन के छ भने एमाले विरोध गरे जस्तो गर्ने, अरू विरोध गर्दै हामी बहिष्कार गर्छौँ भनेर बाहिरिने, अनि काङ्ग्रेसको उपस्थित सङ्ख्याले सत्ता नछोड्ने, उपस्थित सङ्ख्याको सामान्य बहुमतले पास हुने भनेपछि त एमसिसी त अब टेबल भइसक्यो।
सत्ता नछोड्ने, सत्ता नछोड्ने हो। अब त्यस उप सायद
टेबल गर्नु भनेकै पास गर्नुतिर गयो नि त विषय।
पास हुनु, अब त्यस उप अदालतमा मुद्दा पर्छ, तर अदालतमा मुद्दा पर्दा अदालतमा पनि उहाँहरूकै मान्छे छन्, परमादेशवाला मान्छे छन्।
अब के हुन्छ बताउनुहोस् त? किन चोलेन्द्र शमशेरलाई त महाअभियोग लगाइसक्यो।
चोलेन्द्र शमशेरलाई किन महाभियोग लगाइयो?
भन्ने त बुझ्यो अहिले, अब छर्लङ्ग हुँदैछ।
अहिले यो यसैका लागि लगाइयो। सायद चोलेन्द्र शमशेर राणा परिवारका मान्छे, दरबारसँगको सम्बन्धको कारणले राष्ट्रियतावाला काम यिनले गर्छन् भनेर यिनलाई निशस्त्र गरियो। अब चाहिँ के हुन्छ भने हिजो तपाईँको एमाले धोका दिँदैछ सबभन्दा ठुलो। फेरि हिजो एमाले जुलुस त लायो, तर पहिलेको भाषण तपाईँको चाहिँ नारा लगाएर हात उठाएर, हिजोको हात उठाएर नारामा फरक छ। हिजो यिनीहरूले धीमा गतिबाट खालि रित पुर्याउने कस्तो गरे भने यिनीहरूले डिजाइन, त रोए जस्तो गर, म कुटे जस्तो गर्छु। यिनीहरूले तिनटैले शेरबहादुर, प्रचण्ड, केपी शर्मा ओली लगायत र माधव नेपालले लगाएर के हो भने यो पास गर्ने डिजाइन गरे। के त्यसमा भूमिका के भन्दाखेरि शेरबहादुर गुड्डी हाँक्ने, गुड्डी हाँक्ने भनेको 50 लाख घर धुरीलाई लाभान्वित हुन्छन्। अनि त्यो एमसिसीको सुरुवात गर्ने मान्छे तपाईँको चाहिँ यो कार्की, ज्ञानेन्द्र बहादुर कार्की, यो काम त अर्थ मन्त्रालयको हो नि, एमसिसी अर्थ मन्त्रालय अन्तर्गत छ नि, अर्थमन्त्री गएनन्।
उनी जाँदै गएनन् बिरामी भनेर।
डिजाइन के गरे भने काङ्ग्रेसले पेश गर्ने, अनि प्रचण्डले विरोध गरे जसो गर्ने, अनि यसको विरुद्धमा काम गर्ने, सत्ता नछोड्ने। केपी शर्मा ओलीले के गर्ने भन्दाखेरि चाहिँ धीमा गतिमा नारा लाउने, भाषण गर्न दिने, त्यो बेल नहेर्ने, धीमा गति। हिजोको तपाईँको चाहिँ एमालेको चाहिँ त्यहाँ संसदभित्रको नारा जुलुस हो, हात पनि राम्रोसँग उठाएको छैनन्। अमेरिकनसँग पैसा खाएर यो जम्मै अमेरिकनले डिजाइन गरो, त यसो गर, त यसो गर। एउटा निर्देशकले सिनेमामा लोग्ने स्वास्नी नभएकालाई पनि लोग्ने स्वास्नीको चाहिँ तपाईँको भूमिका खेलाउँछ नि, ठ्याक्कै त्यही डिजाइनमा। अब पछि के गर्छन् भने केपी शर्मा ओलीले ल हामीहरूले बन्द गर्दा गर्दै एमसिसी पास गरौँ, हामी देशभक्ति हौँ भनेर जनतालाई भोट माग्न जान्छन्। प्रचण्ड के भन्छन् भने मैले त घाइतेलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरेँ, मैले त जुलुस लाउन लाएँ, मैले एमसिसीको विरुद्धमा थिएँ भने, तर सरकार नछोड्ने। यो हरेक सरकारको जिम्मा त उनले लिनुपर्छ नि। दोग्ला काम गर्ने, नेपाली जनतालाई झुक्क्याउने काम गर्ने, ठगी धन्दा गर्ने
होइन, थाहा छ सामान्य बहुमतले एमसिसी पास हुन्छ भन्ने कुरा, त्यो प्रावधान छ, राखिएको छ भन्ने कुरा प्रचण्डलाई थाहा भई भई माधव प्रचण्डहरूले एमसिसी टेबल गर्न त गरे त।
गरे। अब के गर्नु?
अब फेरि हामी जबरजस्ती एमसिसी टेबल भयो भनेर अहिले प्रचण्डले स्ट्याटस पनि राखेका छन्।
यो गलत हो, यो
प्रचण्डले नै एमसिसी अहिलेसम्म रोके भन्ने प्रचार पनि चलिराखेको छ।
होइन होइन, जम्मै गर्ने मान्छे प्रचण्ड, यो गर्ने मान्छे नै प्रचण्ड हो।
अब के भन्नुहुन्छ ठ्याक्कै यो
अनि राजनीति बचाउनका लागि एमसिसीको विरोध गर्ने, सत्ता नछोड्ने, गठबन्धन नछोड्ने, उसका मन्त्रीले क्याबिनेटबाट पास गर्ने, अनि आएर संसदमा के हो भने दोग्ला कुरा गर्ने। यो के हो भने माओको नाम राखेर राओको काम गर्ने
अब रामकुमारी झाँक्री खुलेआम हामी एमसिसीको पक्षमा छौँ, एमसिसीको पक्षमा मतदान गर्छौँ, यो एमसिसी राष्ट्रघाती छैन, यो हल्ला हो भनिराखेकी छिन्।
सर हो। अब उनीहरूलाई देखिएको यिनी त चुनावबाट आगे होइनन्, यिनी त एक भोटरवाला मान्छे हुन्। त्यही कामका लागि रामकुमारी झाँक्री हिजो ढुङ्गा हान्थिन्, हिजो पुलिस कुट्थिन्। रामकुमारी झाँक्रीको योग्यता के क्षमता के? त्यही कारणले उसको विकास भयो। अहिले करोडौँ पैसा अरबौँ पैसा भ्रष्टाचार गरिरहेका छिन्, कसले समर्थन गरेका छ? त्यसैले म नेपाली जनतालाई भन्छु, आउनुहोस् अब आन्दोलनमा। हिजो देशभक्तिपूर्ण जुन राष्ट्रियताको आन्दोलन माओवादीले पनि लडो, तर जनतालाई धोका दियो, कार्यकर्तालाई धोका दियो। हिजोका लडाका आओ, हिजोका द्वन्द्व पीडित आओ। अब माओवादीका कार्यकर्ताले माओवादीका प्रचण्डको घर घेर्नुपर्छ। पुलिसलाई जसरी हिर्काएको छ नि त्यसरी नै प्रचण्डलाई हिर्काउनुपर्छ। माधव नेपालका कार्यकर्ताले माधव नेपाललाई हिँड्नुपर्छ। भोलि यो देश रहेन भने प्रचण्ड, माधव नेपाल, शेरबहादुर र केपी शर्मा ओली त अमेरिका गएर बस्छन्, दुःख पाउँछौँ हामी, मर्नुपर्छ नेपाली जनता। त्यसैले जसले यो आन्दोलनमा त्यत्रो चाहिँ वीरतापूर्ण, अब चाहिँ मलाई आश के लाग्यो भने जुन नेपाली जनता, जुन युवा आन्दोलनमा सशक्त रूपमा आए, हाम्रो नेपालका लागि नेपालीका पार्टीका पनि सशक्त रूपमा आन्दोलनमा सहभागी छन्, ती जम्मै जनतालाई म सलाम गर्छु। अब यी जनताले देश बचाउँछन्, यी देशद्रोही नेताको ठेगान लाउँछन्, यी कसैको कन्ट्रोलमा छैनन्। तर एमसिसी मात्रै रद्द गरेर हुँदैन, एमसिसीको बिउ रद्द गर्नुपर्छ। एमसिसीको बिउ भनेको यी देशघाती शेरबहादुर देउपा, यी महाकाली बेच्ने तपाईँको केपी शर्मा ओली, माधव नेपाल र यो देशमा 17,000 मान्छे मार्ने र नेपालका देशभक्तिपूर्ण युवालाई लगेर अरबको खाडीमा बेल्चा हाल्न पठाउने मान्छे प्रचण्ड हो, बाबुराम हो। अब यिनीहरूका छाला तर्नुपर्छ नेपाली जनताले देशका लागि। हाम्रा पुर्खाले वीरतापूर्ण रूपमा आन्दोलन गरेर यो देश जोगाएको देश हो नि। अब हाम्रा आफ्नै भोटका 17,000 मारेर नेता बनाइदिएका मान्छेले यो देशलाई सिद्ध्याए। त्यसैले अब नेपालमा युवा जाग्नुपर्छ, युवाले मात्रै देश जोगाउन सक्छ र एमसिसीको मात्रै विरोध गरेर हुँदैन। यो 12 बुँदे दिल्ली सम्झौताको विरोधमा जानुपर्छ।
ठ्याक्कै ठ्याक्कै बालकृष्ण सर, यो तपाईँले भन्दै गर्दा अब 12 गते एमसिसी 12 गतेको बैठकले लगभग एमसिसी अनुमोदन हुन्छ, अरूले बहिष्कार गरे भने पनि सामान्य बहुमतले पनि यो पारित हुने भन्ने खालको कुरा बाहिर चर्चामा आएको छ र एमसिसी अनुमोदनको प्रक्रियामा गयो, अब पास हुन्छ भनेर शेरबहादुर देउवाले भनिसकेको अवस्था छ। यता हामी एमसिसीका विरुद्ध मतदान गर्छौँ, विरुद्धमा छौँ भनेर माओवादीभित्र देवगुरुङहरू बोलिराखेका छन्। प्रचण्डलाई बडो घैँटामा घाम लागेको छ यो बेला, उनी जानाजान षड्यन्त्रपूर्वक एमसिसी पास हुन्छ भन्ने कुरा बुझी बुझी पनि टेबल गर्न देउबासँग सहमत भएर टेबल गरेका छन् माधव प्रचण्डहरूले। अब 12 गतेको एमसिसी रोक्छौँ भन्नुको के अर्थ छ? यो कसरी रोकिन्छ?
होइन, एउटा अब 12 गते देशभरिबाट नेपाली जनता काठमाडौँमा आउनुहोस्, विदेशमा भएका नेपाली जनता काठमाडौँमा आउनुहोस्।
अब हुन्छ के बताउनुहोस् त? 12 गते एमसिसी पास हुन्छ कि हुँदैन? 12 गते
काठमाडौँमा जसरी विधि गुठी विधेयकमा जनता उठे त्यस दिन चाहिँ तपाईँको सशक्त 50 लाख मान्छे आउनुहोस् त, एमसिसी पास हुन सक्दैन। तर जनता जाग्नु पर्यो। काठमाडौँ उपत्यकामा मात्रै 60 लाख जनसङ्ख्या छ।
होइन, भ्रमित गरिदिए नि त यहाँ त।
होइन, भ्रमित त खोल्नु पर्यो।
अब देउबा र देउबासँग सरकार बनाउने एमसिसी नगरी छोड्दिन भनेर हिँडेका शेरबहादुर देउबालाई सत्ताको ताला चाबी दिने माधव प्रचण्ड, चित्रबहादुर केसीहरू अहिले फेरि एमसिसी टेबल गराएर हामी एमसिसीका विरुद्ध छौँ भनिराखेका छन् नि त।
होइन, हो, यही हुन् सबभन्दा ठुला डिजाइनर हो, यही हो सबभन्दा ठुलो षड्यन्त्र, यही हो सबभन्दा ठुला षड्यन्त्र।
यो भ्रम भयो कि भएन? यो भ्रम कसरी तोड्ने त? अब नेपाली जनताले कसरी बुझ्छन् त?
मैले भन्दैछु नि, हो, यही चिर्नु पर्यो, तपाईँ हामीले यही चिर्नु पर्यो। सत्तामा बस्ने मन्त्री परिषदमा आफ्ना चाहिँ मन्त्री परिषदका सदस्यलाई लागेर संसदमा एमसिसी पास गर्ने भनेर निर्णय गर्ने
होइन, एमसिसीका विरुद्धमा छौँ भन्छन् मन्त्रीहरू चाहिँ हामी एमसिसीलाई मत हाल्छौँ भन्छन्, उनीहरूले पठाएका मन्त्री त्यसो भनिराखेका छन्।
हो, यो चाहिँ दोग्ला कुरा हो, यो चाहिँ दोग्ला कुरा हो। एकछिनलाई भन्नुहोस् न, भारतले माओवादी जन्माउँदाखेरि भारतमा आतङ्ककारी घोषणा छ, तर आतङ्ककारी घोषणा हुँदै हुँदै पनि ज्वाइँ जसरी पालो नि, यही दोग्ला काम
होइन, भारत विरुद्ध केही पनि गर्दैनौँ भनेर चिठी लेखे नि त, कागज गरे नि त प्रचण्ड र बाबुरामले।
कागज गरे। अहिले पनि यही हो, नेपाली जनतालाई बेकुफ बनाउनलाई हामी विरुद्धमा छौँ भन्ने, विरुद्धमा हो भने सत्ता छोडेर निस्क।
होइन, सत्ता छोडेर पनि के गर्ने त? अब टेबल भइसक्यो एमसिसी, छोडे पनि पास गर्ने कुरा छ।
होइन, फेरि 12 गते छ, होइन होइन 12 गते लाउनु।
होइन, सामान्य बहुमतले पास हुन्छ, काङ्ग्रेस एक्लैले गर्छ अब।
हिजो होइन, हिजो 17,000 मान्छे मार्ने एमसिसी फेल गर्न चाहने हो भने सक्दैनन्।
होइन, अब त संसदभित्र नेपाली काङ्ग्रेस एक्लैले गर्न सक्ने स्थिति छ,
मान्छे मार्ने अनुभव छ नि त्यसोले। ठीक छ, सभामुखले त्यसै दिन हाउस बन्द गरिदिन्छन् चाहने हो भने। तर यो के हो भने यिनीहरूको मिलेमत्तो छ,
गर्दैन नि, टेबल गरिसके, प्रचण्डले निर्देशन दिइसके टेबल गर्न।
जम्मै दलले मिलेमत्तो अन्तर्गत शेरबहादुरको मिलेमत्तो, केपीको मिलेमत्तो, अग्नि सापकोटाको मिलेमत्तो, प्रचण्डको मिलेमत्तो, तपाईँको चित्रबहादुरको मिलेमत्तो, यी जम्मै देशद्रोही हुन्। बाबुरामको मिलेमत्तो, आफू पास पनि गर्ने, विरोधी पनि देखाउने, चोर्न पनि जाने, चोर खोजे जस्तो गर्ने पनि, कसरी हुन्छ भने
जस्तो एउटा कुरा सम्भावना बताइदिनुहोस्, एउटा सम्भावना के छ भने यो चुनावी षड्यन्त्र पनि बनाउन खोजिँदैछ एमसिसीलाई, राजनीतिक एजेन्डा बनाइएको छ अहिले एमसिसीलाई र संसदमा पनि लग्यो, अब अनुमोदन गर्ने कुरालाई रोकेर चुनावसम्म जाने यस्तो खेल हुन सक्ने सम्भावना कति छ र तपाईँ यो विषयमा के भन्नुहुन्छ?
म देख्दिनँ, म देख्दिनँ यो, किनभने यी देशद्रोही हुन्, यसैका लागि आइपुगेका हुन्।
16 गतेसम्मको म्याद पनि दिएका छन्,
हिजो 46 सालमा बहुदल ल्याइदिए बापत महाकाली बुझाए, नेपालका जलस्रोत जम्मै बुझाए। अमेरिकनलाई पनि त केही बुझाउनु पर्यो नि। अमेरिकनलाई बुझाएन भने बिन लादेन जस्तो गरिदिन्छ फेरि। अमेरिकाको जुन थ्रेट छ, अब यिनीहरूले नेपाललाई कस्तो अवस्था बनाए भने युक्रेनभन्दा पहिले नेपालबाट विश्वयुद्ध हुन सक्छ, चिन र अमेरिकाको सशक्त रूपमा आयो। आज मैले तपाईँको एकजना धेरैवटा एमसिसी समर्थकका बुद्धिजीवीको भनाइ सुनेको थिएँ बिहान युट्युबमा। तिनीहरू के भन्छन् भने 55 अरब पैसा ठुलो पैसा हो, विकासका लागि लगानी हुन्छ भने, त कायापलट हुन्छ भने हिजो यस्तै गरी टनकपुर सन्धिमा मुद्दा हाल्दा पनि यस्तै खालका बुद्धिजीवीले विकास विरोधी मान्छेले अदालतमा मुद्दा हाले, सडकमा आन्दोलन गरे भने हिजो महाकाली सन्धि पास गर्दा पनि यस्तै खालका बुद्धिजीवीले आए।
कायापलट हुन्छ देशको भनिरहेका छन्।
यी बुद्धिजीवी 55 अरबको चाहिँ हरियो घाँस देख्ने बुद्धिजीवीले प्रचण्डले गरेको क्यान्टनमेन्टको भ्रष्टाचार उनकै पार्टनर बाबुरामले भनेको किन बोल्दैनन् हेरौँ? 34 अरब क्यान्टनमेन्टमा भ्रष्टाचार गरे भनेर बाबुरामले भने ती बुद्धिजीवी यो भ्रष्टाचारलाई किन कारबाही हुँदैन भन्दैनन्? अर्को यही बाबुरामले भने तपाईँको चाहिँ एनसेलमा पुष्पकमल दाहालले 72 अरब खायो भनेर ती बुद्धिजीवीले यहाँ किन बोल्दैनन्? यही बाबुराम भट्टराई हो बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, यो प्रमाणित गर्न सक्दिनँ भने म झुन्डिन्छु। हाम्रा बुद्धिजीवी यो छानबिन गरौँ न। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई महाभियोग लाएर संसदले सस्पेन्ड गरेको छ। चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको नियुक्तिको बेलामा के छ नि के तपाईँको रायमाझी, टोपबहादुर रायमाझी र सुरेन्द्र पाण्डेलाई मैले सोधेँ, किन चोलेन्द्रलाई हिजो तिमीहरू त विरुद्धमा थियौ, अहिले किन समर्थन गर्न थाल्यौ भन्दा हाम्रा नेताले पाउने भाग पाइसके, हाम्रा बुद्धिजीवीले किन त छानबिन भन्दैन? हामीहरूले नेपालका लागि नेपाली पार्टीले भनेका छौँ, पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। यो कुरो हाम्रा बुद्धिजीवीले किन भन्दैनन्? यी बुद्धिजीवीले हिजो युनिभर्सिटीमा एउटा चलाउने भन्ने प्रोफेसरलाई नेप्सेका केटाले ज्यान मारेर मार्ने उद्योग गरेर साडी झाडीमा फ्यालेको मुद्दा अहिले फिर्ता लिँदैछ। यी युनिभर्सिटीका प्रोफेसर किन बोल्दैनन्? त्यसैले म के भन्छु भने देश असफलतिर भइसक्यो। अब यो देशलाई जोगाउने एउटै माध्यम भनेको जनता। त्यही अन्तर्गत हामीहरूले फागुन 17बाट परिवर्तनका लागि नागरिक आन्दोलन भनेर सशक्त आन्दोलन तयारी गर्दैछौँ। आउनुहोस् त त्यस दिन 20 लाख मान्छे काठमाडौँमा 12 गते देशभरिमा आउनुहोस्, यो देश जोगाउनका लागि आफ्ना खर्चमा आउनुहोस्। यहाँ भोलि 20-30 लाख मान्छे 12 गते भयो भने यी भागिहाल्छन् नि, एमसिसी पास हुन पाउँदैन। त्यसैले अब एमसिसी मात्रै खारिज गरेर भन, यो एमसिसी र महाकाली सन्धि पास गर्ने र टनकपुर पास गर्ने नेता र पार्टी खारिज गर्नु पर्यो। र अर्को संरचना
होइन, जनता आउँथे भने पनि दिग्भ्रमित भयो क्या।
भएका छैन दिग्रमित
प्रचण्ड माधव नेपालहरूले हामी एमसिसी विरुद्धमा छौँ भनी भनी एमसिसी पास गर्दैछन्।
हो, त्यही कारणले आउनु पर्यो।
यो कुरा जनताले बुझेनन्।
हो, यही बुझेर आउनु पर्यो।
आखिरी प्रचण्ड छँदैछन्, हाम्रा जनप्रतिनिधि छँदैछन्,
होइन होइन होइन, प्रचण्डले त पास गर्ने मान्छे हुन्,
बस हाम्रा प्रचण्डले हाम्रा माधव नेपालले रोकिहाल्छन् नि भन्ने भयो मान्छेलाई।
रोक्दैनन्। यही कारणले आउनु पर्यो। यी दोग्ला काम गर्दैछन्, चोर्न पनि चोर्ने, चोर खोजे जसो पनि गर्ने, चोर के चोर भनेर कुद्ने। त्यसैले यिनीहरूलाई ठेगान लाउन पनि आउनु पर्यो। दोग्ला चरित्र छ र एक बेला भ्रम कतिखेर हुन्थ्यो भने नेपाली जनता यिनीहरूले सत्ता छोडिदिएको भए एमसिसी सरकारले पेश गर्ने भयो, हाम्रो पार्टी एमसिसीको विरुद्धमा छ, केन्द्रीय समितिले त निर्णय नै गरेको छ, त्यो निर्णय गर्दा गर्दै क्याबिनेटमा लगेर एमसिसी पास गर्छु भनेर निर्णय गरेका कारणले हामी सत्ता छोडिदिउँ भनेर माधव नेपाल, त्यसपछि चाहिँ तपाईँको पुष्पकमल दाहाल र चाहिँ के हो त भन्दाखेरि चित्रबहादुर केसीले भनेर सडकमा आएको भए त्यतिखेर चाहिँ जनता भ्रममा पर्थे।
कहाँ आउनु जो हामीलाई त गठबन्धनबाट अलग्याउने षड्यन्त्र भइराखेको छ भनिराखेकी छिन् दुर्गा पौडेल।
हो, गठबन्धन बनाएकै एमसिसीले बनाएको गठबन्धन हो
अब एउटा कुरा बताइदिनुहोस् त बालकृष्णजी, यो जुन विषय आएको छ नि अहिले,
यो बोक्सी पनि झाँक्री पनि, धामी पनि झाँक्री पनि, को को धामी र झाँक्री एउटै काम गर्दैछ भन्दाखेरि शेरबहादुर केपी ऊ चाहिँ केपी शर्मा ओली, त्यसपछि प्रचण्ड, त्यसपछि माधव नेपाल, त्यसपछि चित्रबहादुर। आफै बोक्सी पनि हुने, आफै धामी पनि लाउने, आफै धामी पनि। यो कुरो यति पनि नेपाली जनताले बुझ्दैनन्। अब यी दोग्ला जुन तपाईँको यी हरिया सर्प छन् नि, करेत सर्प, यी करेत सर्पलाई पहिले त पार्टीका कार्यकर्ताले ठेगान लाउनुहोस्। हामीहरूलाई ल्याएर सडकमा पुलिसलाई तपाईँ रबरको गोली हानेर र पानीको फोहोरा हानेर मान्छे पनि मार्ने, घाइते पनि मार्ने, अनि सरकारमा बसेर चाहिँ तपाईँको चाहिँ के हो भने एमसिसी पास गर्ने, यी दोग्लालाई पहिले ठेगान लाउनुपर्छ।
जुन यो गुन्डागर्दी शैली छ नि, यो संसदभित्र बसेर दोहोरो चरित्र खेल्नेहरूको जुन गुन्डागर्दी र अमानवीय शैली छ, यसलाई कसरी दण्डित गर्ने हो अब नेपाली जनताले बताउनुहोस् त।
नेपाली जनताले जसरी हिजो चाहिँ 46 साल अगाडि हिजोका पञ्चलाई दण्डित गरे नि, शरदचन्द्र घर डढा थिएन र, त्यसरी नै दण्डित गर्नुपर्छ। देशको विरुद्धमा गर्ने, धोका दिने नेपाली जनतालाई, कार्यकर्तालाई धोका दिने। त्यसैले आउनु सबै जम्मै पार्टी चाहिँ देशद्रोही पार्टी हुन्।
अब यस्तो खालको स्थिति छ, राज्यको सुरक्षा निकाय चाहिँ जनतालाई नै दमन गरिराखेको छ, उनीहरूकै कुरा सुनेर उनीहरूकै निर्देशन मानेर प्रहरीले लाठीचार्ज गरिराखेको छ, प्रहरीले ढुङ्गा हानिराखेको छ, प्रहरीलाई आन्दोलनकारीले हानिराखेका छन्।
अब यो अब जम्मै समस्या के छ भने हानिराखेको छ
अब यो प्रहरीसँगको चाहिँ द्वन्द्व जस्तो भइराखेको छ क्या।
होइन। पहिलो त यो
अब विषय छ राष्ट्रियताको सवालमा, द्वन्द्व छ पुलिस र नागरिकको। यो के भएको हो, यो के भएको हो बताउनु त।
हो, यो गलत हो। पहिलो प्रहरी गरिब जनताको छोरो, त्यो तपाईँकै हाम्रै भाइ भतिजो छ, हाम्रै ज्वाइँ छ, हाम्रै साधो छ।
गएर पहिलो प्रहार प्रहरीमाथि भइराखेको छ, प्रहरी पनि जनतालाई कुटिराखेको छ।
तर के भयो भने अब प्रहार चाहिँ नेपाली जनताले शेरबहादुरलाई, प्रचण्डलाई, माधव नेपाललाई र केपी शर्मा ओली र चित्रबहादुरलाई प्रहार गर्नुपर्छ।
त्यति गर्दा त गोलीले चलाइहाल्छन् नि त, जनता त मर्ने भयो नि।
अब देशका लागि आन्दोलन गर्ने मान्छेलाई सुरक्षा निकायले गोली चलाउनु हुँदैन।
किनभने पुरै सुरक्षा घेरा हालेर प्रचण्ड र शेरबहादुरका पक्षमा त राज्यका अङ्ग त सत्ता त उनीहरूका हातमा छ,
होइन होइन हो, अब प्रचण्डलाई घेरा हाल्ने प्रहरीले गर्नुपर्छ यो काम। देशद्रोहीलाई मार्दा हुन्छ, धोका दिने देशलाई, हाम्रा पुर्खाले आर्जन गरेको देश, लडेर ल्याएको देश यसरी सिधा सिधी जनता भोटबाट लिएर आएका मान्छेले त्यही पनि दोगला काम भन्दै कि सिधै आमसीबीको समर्थक भन, ठिक, हामी अमेरिकनका एजेन्ट भयौँ भन, एमसिसी पनि पास गर्ने, एमसीको विरुद्धमा जुलुस पनि लाउने, अनि कार्यकर्ता उठाएर त टाउको फुटाउने। त्यसमा पनि यी देशभक्त कार्यकर्ता हुन्। कसैको हिजो माओवादी किन यति ठुलो पार्टी भनौँ, देशभक्त थिए त्यहाँ, देशको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डतामा तलमाथि पऱ्यो भनेर लडेका हुन्।
लडेका हुन्।
अब त्यो लडाइँ ल्याउनु पऱ्यो, हामी आउँछौँ, नेतृत्व गर्नुहोस्। हामीहरूले अहिले पनि नेतृत्व गरिरहेका छौँ, हाम्रा मान्छे त आन्दोलनमा पनि छन्। त्यसैले त्यसको नेतृत्व अब देशभक्तिपूर्ण आन्दोलन गरौँ, विदेशीका एजेन्टको आन्दोलन नगरौँ। अब प्रचण्ड भनेको त यो विदेशीको एजेन्ट हो, यो देशलाई सिक्किम बनाउने प्रमुख कोही मान्छे हो भने प्रचण्ड हो, सिक्किम बनाउने कोही मान्छे हो भने शेरबहादुर हो, अफगानिस्तान बनाउने कोही मान्छे हो भने केपी शर्मा ओली हो। 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने र भारतमा 10 वर्ष ज्वाइँ पालेर पालिने जस्ता मान्छे जम्मै देशद्रोही हुन्।
बाँकी सर, अब 12 गते,
अब जनताले देशद्रोहीलाई ठेगान लाउनुपर्छ
अब 12 गते निकै पेचिलो छ यो देशको परिस्थिति।
भने त मैले आह्वानै गरेँ नेपालका लागि नै।
अब 12 गते के हुन सक्छ र यस्तो जटिल स्थितिलाई देखिदेखि पनि अब नेपालको राष्ट्रिय स्वाधीनताको कुरा गर्ने सवालमा सन्दर्भ आउँदाखेरि एउटा राष्ट्रिय शक्तिको रूपमा सेनालाई पनि हेरिन्छ। अब सेना पनि यो विषयमा मौन छ, अब सेना पनि मौन छ।
अब सेनाको पनि अब एउटा अब
के यो एमसिसीले सेनालाई चाहिँ छुँदैन? नेपाली जनतालाई राष्ट्रलाई चाहिँ छुन्छ, सेनालाई छुँदैन?
पहिलो मेरो के मात्रै हो भने नेपाली जनतालाई 12 गते काठमाडौँमा देशभरका मान्छे आएर कब्जा गर्नु पर्यो। काठमाडौँ संसद कब्जा गर्नु पर्यो, यी देशद्रोही नेताको घर कब्जा गर्नु पर्यो, बन्धक बनाउनु पर्यो देशका लागि। जनता नजागिकन हुँदैन। दोगला अघि मैले भने नि त 2 करोड 30 लाख मान्छेलाई लाभान्वित हुन्छ भन्ने झुटा कुरा बोल्ने, 50 लाख घरधुरीलाई लाभान्वित हुन्छ भन्ने झुटा कुरा बोल्ने,
कम्तीमा 50 लाख हुँदा त एउटा घरमा कम्तीमा 4 जना सदस्य 6 जना सदस्य छन्,
6 जना सदस्य हुँदा 3 करोड पुग्यो। के अहिले नेपालीमा काहीँ पनि बिजुली छैन त?
3 करोड पुग्यो। अनि सारा नेपाली जनतालाई यसले कायापलट गर्छ त।
झुट कुरा। जसरी महाकालीमा भने नि मैले, पश्चिमबाट सूर्योदय हुन्छ, खरबौँ डलर आउँछ, जुन गुड्डी हाँके त्यही गुड्डी अहिले एमसिसीमा हाँक्दैछ नि।
12 गतेको चुनौती भन्नुहोस् त के हो?
12 गतेको चुनौती देशभरबाट आउनुहोस् जनता, मेचीदेखि महाकाली, सक्नुहुन्छ विदेशबाट पनि आउनुहोस्। यो देश काठमाडौँ कब्जा गर्नुहोस्, महाकाली बच्छ। संसद कब्जा गर्नुहोस्, देशका लागि कब्जा गर्न पाइन्छ। यसरी खेमाची गरेर देश बुझाउन पाइन्छ? किन ती 3 वर्ष अमेरिकन किन पछाडि लाग्यो? एमसिसीको अनुदान दिएको हो नि। अनुदानको पछाडि तपाईँले खा के खा भनेर किन घिच्याउँदैछ तपाईँलाई? तपाईँ घरमा भान्से भात पकाएर बस्नुभयो, तपाईँलाई चाहिँ भात पुग्यो भन्नुहुन्छ, भान्सेले चाहिँ थपेया छ, तपाईँलाई दबाब दिएको छ, यो भात खाइनु भने डर हिर्काउँछु कुकुरीले, फेरि भरे खान दिन्न, किन दबाब दिएको छ?
अब तपाईँहरू चाहिँ कस्तो
हामी यो सहित गरेर हामी 17 गते निर्णायक आन्दोलनमा छौँ। 12 गतेमा पनि आउनुहोस्, बस्नुहोस् काठमाडौँमा आएर ढुक्कसँग, देशका लागि 10-20 हजार खर्च गर्नुहोस्, 2-4 दिन समय खर्च गर्नुहोस्।
होइन, आन्दोलन गर्नुपर्ने अगाडि छ, दबाब दिनुपर्ने अगाडि छ, तपाईँहरू चाहिँ एमसिसी कार्यान्वयन भएपछि आन्दोलन गर्छौँ के भनेको तपाईँ?
होइन होइन, हामी सायद यो 12 गते छलफल गर्दैछौँ। यो अहिलेको परिस्थिति थिएन र हामीहरूले 17 गते त 4 महिना अगाडि निर्णय गरेको यो सायद 1-2 दिनमा हामी 12 गते यो भन्न पनि सक्छौँ।
देशभरिबाट नेपालका लागि नेपालीले गर्ने आन्दोलन 17 ठाउँमा हामी 12 सार्यौँ भन्न पनि सक्छौँ। एक भरे भोलि निर्णय गर्छौँ यो र जनतालाई आह्वान गर्छौँ। अहिले मैले व्यक्तिगत हैसियतले के भने तमाम नेपाली नागरिक जोसित नेपालको नागरिकता छ, आउनुहोस् काठमाडौँ, कब्जा गर्नुहोस् काठमाडौँ, अनि देशद्रोहीलाई कब्जा गर्न केही पनि बिग्रिँदैन। होइन भने हाम्रो हालत खराब हुन्छ, अफगानिस्तान हुन्छ, कुनै पनि दिन यिनीहरूले सिक्किम बनाइदिन्छन्। यिनीहरूले गरेको एउटा काम साँचो रहेछ त?
अब यो 12 गते
महाकालीमा यिनीहरूले भनेको कुरो साँचो भएको भए नेपाली जनताले साँचै कुरो बोल्ने रहेछन् नि मान्छे। महाकालीबाट त यत्रो फाइदा भयो, पश्चिमबाट सूर्य उदय भयो, वर्षौँ पछि खरडौँ डलर आयो भनेर मान्छेले विश्वास गर्न सक्थे। एक पैसा फाइदा नै। त्यही टिम छ, अघि मैले भने, जुन टिमले महाकाली बुझायो त्यही टिमले एमसिसी बुझाउँदैछ। चीनले किन त्यस्तो कडा प्रतिक्रिया दियो? कडा प्रतिक्रिया छ।
अब चीनको भूमिका चाहिँ के छ अहिले बताउनुहोस् त,
अब त होला चीनको भूमिका। बिहान मैले एउटा बुद्धिजीवी गर्दैछु, जम्मै कम्युनिस्ट त चीनबाट परिचालित गरेका नेता चाहिँ अमेरिकाले र इन्डियनले लगिदियो।
के देखिन्छ यहाँ अहिले?
अब चीनको चाहिँ माओको सिद्धान्त पठाएका देशभक्तिपूर्ण तपाईँको चाहिँ कथा पढेका मान्छे आउनु पर्यो सडकमा। 17,000 जो मार्ने द्वन्द्वमा मान्छे छन् नि मार्ने, ती पनि आउनु पर्यो, द्वन्द्व पीडित पनि आउनु पर्यो। जसलाई हिजो कम्युनिस्टले देशभक्तिपूर्ण आन्दोलन, हामी त देश जोगाउँछौँ, माओवादी लडाकाको त क्यान्टोनमेन्टमा भएका बेला बीबीसीको साझा सवालले दिएको अन्तर्वार्ता सुन्नुभएको होला नि तपाईँले। त्यसले के भन्छ, हामी त देश बचाउन, देश चाहिँ त्यो परतन्त्र हुन आँटो, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डता, हाम्रो राष्ट्रियता जोगाउनका लागि हामी मान्छे मारेर हिँड्यौँ भनेका छन् नि, ती मान्छे अब आउनु पर्यो। सायद त्यही कारणले होला ती मान्छे जति प्रचण्डले खाडीमा पठाइसकेका छ, खाडीबाट आउनु सक्नुहुन्छ आउनुहोस्। त्यसैले यो देश जोगाउन अब जनता जाग्ने, यी देशद्रोहीलाई समूल नष्ट गर्नुपर्छ। राम्रो गरिदिए भए त हाम्रो अन्यथा थिएन नि त।
अब प्रचण्ड माधवहरूको स्थिति कसरी अगाडि जान्छ यो विषयमा?
अब जनताले नङ्ग्याउनु पर्छ।
अब परिस्थिति, अबको राजनीति कसरी अगाडि बढ्छ बालकृष्ण सर, के छ नेपालको राजनीति अब कसरी अगाडि जान्छ?
अब यो त नेपाललाई द्वन्द्वमा, नेपाललाई होइन, नेपाललाई अन्तर्राष्ट्रिय
चीन र अमेरिका बोलिसके, यहाँ छलछाम सुरु भइसक्यो, यहाँका राजनीतिक दलहरू यसरी ढाँटिराखेका छन्, दोहोरो भूमिका गरेका छन्।
बुझेँ मैले,
अब बताउनुहोस् त के हुन्छ स्थिति?
नेपाल के भयो भने अमेरिका र चीनको द्वन्द्वमा सिधै क्रीडास्थल बन्यो। चीनले सिधै ठुलो प्रतिक्रिया छ उसको, तर हामी
तर प्रचण्ड र माधव नेपालहरूले त चुनौती दिए नि त, चिनको त्यो खबरदारीलाई पनि चुनौती दिए।
अब हेरौँ गर्ला नि त। अब चीनले भन्ला,
अब शेरबहादुरजी त ओपनली पहिलेदेखि नै लाग्नु भएको हो होइन, उहाँले नेपाली काङ्ग्रेसलाई पहिलेदेखि नै एमसिसी गर्छौँ भनेको, यो एमसिसी चीन विरुद्ध छ भन्ने प्रतिवेदन चिनियाहरूले पनि तयार गरेको स्थिति छ।
उता चाइनिज भन्दा अमेरिकनै मान्छे हो, अब उसको बिहे नै अमेरिकनले गराइदिएको हो छ।
अब चीनलाई ठाडै चुनौती दिए प्रचण्ड र माधव नेपालले, चित्रबहादुर केसीहरूले।
अब त चीनले ठेगान लाउला नि त, चीनले ठेगान लाउला।
अब कसरी यो विषय अब कसरी अगाडि जान्छ बताउनु
अर्को एउटा षड्यन्त्र भयो। सरकारले तीनजनाको झलनाथ खनाल, त्यसपछि के भीम रावल, त्यसपछि अर्को ज्ञानेन्द्र बहादुर कार्कीको अध्यक्षतामा एउटा अध्ययन समिति बनाए। त्यो अध्ययन समितिको प्रतिवेदन नआए किन संसदमा पेश भयो? यो जम्मै नेपाली जनताले खोज्नुपर्छ। अब झलनाथ खनालको पनि मुखुन्डो उत्रिँदैछ, भीम रावलको पनि उत्रिँदैछ, विरोध पनि गर्ने, पास हुन पनि दिने, केपी शर्मा ओलीको उत्रिँदैछ। यी जम्मै देशद्रोही संसद छन् नि, ज्यान मारेर हत्यारा, यी जम्मैको उत्रिँदैछ। नेपाली जनताले कहिल्यै परतन्त्र नभएको देश
होइन। झलनाथ खनाल र नारायण काजी श्रेष्ठलाई त यो शीर्ष बैठकमै बोलाइएन र झुक्क्याइयो भन्ने पनि आइराखेको छ नि त। उहाँहरू भण्डाफोर गरिराख्नु भएको छ, भण्डाफोर गरिराख्नु भएको छ।
सरकार छोडेर हिँड्नु पर्यो, सरकार छोडेर हिँड्नु पर्यो, 72 करोडको साप छोड्नु पर्यो, 80 लाखको किडनी छोड्नु पर्यो। झुक्क्याउने कुरो गर्ने, आफै चोर्ने, आफै चोर खोज्न हिँड्ने, यो षड्यन्त्र चाहिँ प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली यसका जिम्मेवार।
अब तपाईँहरू मुद्दा हाल्दै हुनुहुन्छ,
हिजो अब हामी मुद्दाको तयारी गर्दैछौँ, तर हामी आशावादी छैनौँ।
मुद्दाले पार खान्छ त? अब
अब गरौँ, जनताको दबाब भयो भने पार खान्छ।
एमसिसी यो के का विरुद्ध मुद्दा हाल्दै हुनुहुन्छ तपाईँहरू, के भनेर मुद्दा हाल्दै हुनुहुन्छ?
यो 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 सन्धि प्रक्रियाको जुन अब आज सार्वजनिक गरौँ, अब हेरौँ न त, पर्खिनु, यो भरे भोलि पर्खिनु होइन, यो सार्वजनिक हुन्छ।
जुन टेबल भयो त्यसका विरुद्ध?
पहिले दर्ता गरेको मुद्दा पनि अदालतले दरपिट गरौँ, अहिले दरपिट उबर त्यहाँ चल्दैछ मुद्दा, फेरि यो कुरो हुन्छ।
त्यसैले हामी के भन्छौँ भने अब कसैले जोगाएर जोग्दैन यो देश, अदालतले पनि जोगाउँदैन। यी पार्टी त पार्टी भइगए, अब जगाउने एउटै मात्रै शक्ति भनेको नेपाली जनता। 12 गते 1 करोड जनता आउनुहोस् त काठमाडौँमा, 1 करोड। त्यही दिन हेलिकप्टर स्टार्ट गरेर भाग्छन्, जसरी अफगानिस्तानको हमिद कारजाई भाग्नुभयो। अब त्यही टाइम छ अझै, आज 8-9 हुँदैछ, 4 दिन बाँकी छ, आउनुहोस्। हिजो गुठी विधेयकमा जसरी काठमाडौँका नेवार कम्युनिटी, नेवार चाहिँ समुदाय आए, त्यसरी नै आउनुहोस्। होइन भने हाम्रो हालत कि अफगानिस्तान कि हाम्रो हालत सिक्किम, हामीहरू ज्यान हाम्रो मर्छ,
अब प्रचण्डजीहरू आइदिन्छन् सडकमा,
आउँदैन। त्यो कुरा त पहिले यिनीहरूलाई कारवाही गर्नुपर्छ।
यो एमसीसी हामी विरोधमा छौँ भनिरहेछन्, यो जबरजस्ती हाम्रो जबरजस्ती टेबल गरियो भन्दैछन्,
कठाला पहिले कठाला समाएर पहिले पुलिसलाई हिर्काउनुभन्दा अगाडि तपाईँको प्रचण्ड र माधव नेपाललाई हिर्काउनुपर्छ, चित्रबहादुरलाई हिर्काउनुपर्छ। सरकारमा पनि बस्ने, धोक्ला कुरा गर्ने, चिची पनि पापा पनि, कि चिची छोड कि पापा छोड। संसदमा सरकारमा बसेर एमसीसी पेश गर्ने, चिची पनि खाने, सरकार नछोड्ने, सरकार नछोड्ने, बेलुका बेलुका भएर सँगै बसेर रक्सी खाने, अनि यता जनता आएर हामी एमसिसीको विरोधमा भनेर दोगला कुरा गर्ने।
शेरबहादुरलाई प्रधानमन्त्री बनाइराख्ने, त्यो चुनाव हान्ने खेल हो उहाँहरूको चाहिँ।
पापा पापा चुनावले अब के समस्याको समाधान गर्छ र? चुनाव गरेर के हुन्छ?
एउटा कुरा बताइदिनुहोस् त
एउटा भ्रष्टाचारीको ठाउँमा अर्को भ्रष्टाचारी जान्छ, अब पार्टीले टिकट बेच्छन्, के हुन्छ चुनावबाट?
बालकृष्ण सर, एउटा ठ्याक्कै एउटा कुरा ठ्याक्कै बताइदिनुहोस् त, यो एमसीसी टेबल भयो, अब टेबल भएर यसलाई त्यत्तिकै रोकेर चुनावसम्म लाने दाउ हुनसक्छ भन्ने खालको चर्चा पनि उठेको छ, यो सम्भावना छ?
त्यो त म त्यो अमेरिकनले मान्दैन, अमेरिकनले मलाई
16 गतेसम्ममा जसरी पनि यो पास गराउँछ यिनीहरूलाई कुटेर,
जसरी पनि पास गर्छ टुटेर, त्यो भए बिन लादेन बनाइदिन्छ,
16 गते पास भएन भने यी बिन लादेन हुन्छन्, अनि आफ्नो ज्यान जोगाउन यिनीहरू जे पनि तयार गरेर त्यहाँ तयार पुगेका हुन्।
बिन लादेन हुन्छन्, अझै पनि गर्न तयार छन्। हिजो माओको राम राखेर प्रचण्डले रावको काम किन गर्यो? 12 मध्ये दिल्ली सम्झौता सही किन गर्यो? भारतले किन यसलाई विस्फोटक पदार्थ दियो?
होइन, यो एमसीसी 12 गते पास गरेन भने यिनीहरूलाई खतरा छ, गऱ्यो भने चाहिँ खतरा छैन।
खतरा छ होइन, गर जनता खतरा छ फेरि। यी त जता पनि चेपुवा परे परे। अर्कोचोटि यो एमसिसीवालालाई भोट हाल्छ जनताले, देखाएको छैन यति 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 प्रत्यक्ष त्यो त नेपाली जनताले रोक्नु पर्यो।
होइन, भोट हाल्ने नहाल्ने अर्को कुरा भयो, तर कार्यान्वयनमा त गयो एमसीसी।
हामी त गरिराखेका छौँ, बोलिराखेका छौँ, अहिलेदेखि गरे होइन।
विकास हो भनिदिएको छ नि त, मान्छे त भ्रमित भयो नि।
मैले भयो त विकास भयो त, महाकालीमा विकास भएन होइन भनेका भरमा होइन, मेरो भनाइ भने बुझेँ, भ्रममा नपर्नुहोस्
ए बालकृष्ण सर, मान्छे यो विकास हो है, समृद्धि हो, समृद्धि हो यो भनिरहेछन्, मान्छे त भ्रममा पर्यो नि। बा कसैको स्वार्थले विकासै हुने कुरालाई पो रोक्न खोजिराखेका छन् कि भन्ने पनि सर्वसाधारण मान्छेलाई त पर्ने भयो नि त।
होइन, माने ल माने, भ्रममा नपर्नु पऱ्यो। अहिले यस्तो सञ्चार माध्यम छ तपाईँको, हर धोका भयो त त्यही भन्दैछ त, यिनै टिम हो 51 सालमा महाकाली बेच्ने।
नेपाली जनतालाई त साह्रै ठुलो भ्रममा पारियो नि त।
यिनीहरूले भनेका कुरा साँचो रहेछ, एक थोपो भयो,
इन्डियनहरू पनि एमसीसी गराउनेमा आएका हुन् अहिले अगाडि,
त्यस्तै सङ्केत देखिन्छ अहिले।
अहिले अमेरिकी र इन्डियनहरू सँगै आए एमसीसी गर्न नेपालमा।
जोइन्ट भेन्चर छ नेपालमा, एमसिसीका लागि इन्डियन र अमेरिकन जोइन्ट भेन्चरमा छ। त्यही कारणले इन्डियन अमेरिका चाहिँ एमसिसीको पक्षमा आएको कारणले शेर्वा यो प्रचण्ड, माधव नेपाल, चित्रबहादुर यी जम्मै एक ठाउँ भए। यिनीहरूको जम्मै इन्डियन उत्पादन हो नि यिनीहरू त, ज्योति बसुका चेला हुन् नि कम्युनिस्ट त, नाम मात्रै चाइनिजको राखेको, यी त ज्योति बसुका टट्टु हुन् नि। देखे अहिले जनता। त्यसैले अब यी नेतालाई जबसम्म तपाईँको विस्थापित हुँदैनन्, पुलिसलाई हिर्काउनुभन्दा त्यो बेकार गरिब जनता एउटा आफ्नो जान छोराछोरी पाल्नका लागि जाहेर खाएको दाँत भत्काइदिए। हिजो 5 जनालाई त बुद्धनगरमा लगेर एउटा घरमा बन्धक बनाएछन्। अराजक अवस्थामा गइसक्यो अब विश्वभरका। र यसलाई एउटा आधार चाहिँ के हुनसक्छ भने फागुन 7 गते राजा ज्ञानेन्द्रले दिएको वक्तव्य त्यसैलाई आधारबिन्दु बनाऊ। उनी भनेका छन् प्रजातन्त्र केही हुँदैन, प्रजातन्त्र चाहिँ हुन्छ, तर यो भत्केको संसद, बिग्रेको न्यायपालिका र भाँडिएको निर्वाचन प्रणालीले अब देश समस्या समाधान होइन। प्रणालीमा जुन प्रश्न उठाएको छ उनले मानव अधिकारदेखि लिएर आफू प्रजातन्त्रवादी, प्रजातन्त्रको कुरामा म तलमाथि हुन्न भनेर जुन वचनबद्ध दिएको छ, अहिले भारत र चीन अमेरिकाको मात्रै, चीन र अमेरिकाको मात्रै कुरो भएन, 7वटा देशसँग नेपालको सम्बन्ध खराब छ। बेलायतसँग खराब छ, भारतसँग खराब छ, अमेरिकासँग खराब भयो, चीनसँग खराब भयो, रुससँग पनि खराब छ। 7वटा हामीहरूलाई सहयोग गर्ने मित्र राष्ट्र। हेर्नुहोस् त राजा महेन्द्रले कतिवटा देशसित सहयोग लिएर महेन्द्र राजमार्ग बनाए। यी गुड्डीवालाले निजगढ एयरपोर्ट बनाउन सके, फास्ट्याग बनाउन सके, बाहिरी रिङ रोड बनाउन सके, सकेनन्।
यही
मेलम्ची आयोजना 30 वर्षदेखि किन तयार हुँदैन?
त्यत्रो तहस नहस ध्वस्त भयो राज्यको सम्पत्ति।
त उनीहरूकै कारणले
त्यस्ता आयोजना कति ध्वस्त भए, अब सम्पत्ति कति भयो, खर्च भयो, त्यो अर्को ठाउँमा छ।
हो। अब अनुसन्धान गर्नुपर्छ। अब हामी प्रणाली चेन्ज गर्नुपर्छ, यो सिस्टम, संविधान, यी नेता। अबको प्रणाली के हो भने यो सङ्घीयताले के फाइदा भयो? भ्रष्टाचार, बेतिथि। अहिले 3 नम्बर प्रदेशको 8वटा मन्त्रालय 14वटा किन भए? काम व्यस्त। अहिलेको राजनीतिक प्रणालीको काम के? जागिर खुवाउने, 886 संसद बनाउने, 160 मन्त्री बनाउने, कर्मचारी सरसफाइ गर्ने र भ्रष्टाचार गर्ने। त्यसैले हामीले भनेका छौँ। अर्को एउटा खतराको अवस्था आयो, राजेन्द्र लिङ्गदेन फ्री तिब्बतवाला मान्छेलाई साथ लिएर हिँड्न थाले। अर्को एमसिसीको यो टेबल हुने दिनमा राजेन्द्र लिङ्गदेन किन आएनन् संसदमा? ठुलो षड्यन्त्र हुँदैछ यहाँ। राजेन्द्र लिङ्गदेन यति देशभरिका जनताले यो चासो राखेको एमसिसी सम्झौताका दिन किन हाउसमा उपस्थित भएनन्? 3 र राजेन्द्र लिङ्गदेन हाउसमा उपस्थित नहुनु र राजेन्द्र लिङ्गदेलले फेरि तिब्बतवाला मान्छेलाई साथ लिएर हिँड्नुको पछाडिको के सम्बन्ध छ? अब त्यो पनि कुरो उठ्छ। अब नभए यस्तो राष्ट्रिय महत्त्वको कुरामा संसदमा आएर राजेन्द्र लिङ्गदेल किन बोल्दैनन्?
त्यहाँ त भागे, उनी त भागे।
भागे।
राजेन्द्र लिङ्गदेन र अर्थमन्त्री जनार्दन शर्मा त भागे संसद बैठकबाट।
के हो कारण? के हो? भागे। के हो त्यसको कारण?
हिजो चुचे नक्सा जारी गर्दा हरिबोल गजुरेल भागेका थिए।
भागे। अब के हो त यो? अब यसतर्फ पनि फेरि तिब्बतवाला मान्छे लिएर हिँड्ने र एमसिसीको संसदमा टेबल हुँदाखेरि राजेन्द्र लिङ्गदेन अनुपस्थिति हुने, अर्को धोकाधारी हुँदै छैन।
यो त डबल रोल भयो। उनी पनि डबल भूमिकामा छन् भन्ने देखियो।
उनी पनि डबल भूमिकामा रहेछन्,
त्यो भनेपछि त तिब्बत टुक्र्याउने अभियानमा लागेर हिँडेको जस्तो देखियो।
केपीकै चेला हुन् उनी पनि। त्यही देखियो त। फेरि तिब्बतवाला मान्छे साथमा उनको साथमा किन छन्? हेर्नुहोस् है, एमसिसीको किन हाउसमा आएनन्? अब नेपाली जनताले राजेन्द्र लिङ्गदेललाई पनि प्रश्न गर्नु पर्यो। हामीहरूले भनेका छौँ आउनुहोस् आन्दोलनमा, आन्दोलनमा आउनु भएन भने आउनु हो, तर आउनु पर्यो नि त।
तर उहाँ त आन्दोलनमा आउने भनेर त राप्रपाले भनेको छ,
मुखले भनेर भन्नु प्रचण्ड जस्तै कुरो हो। एमसिसीको विरोधी भन्ने पास गर्न दिने, आन्दोलनमा आउँछु भन्ने आन्दोलनमा नआउने,
बैठकमै गइदिएनन्। झलनाथ खनाल एक्लै भए पनि रोस्टम घेर्न पुगे, आफ्ना कुरा राखे, तर राजेन्द्र लिङ्गदेन त गएन।
पुगे गएनन्। अब त्यसमा पनि नेपाली जनताले के हो त राजेन्द्र लिङ्गदेलको कुरो? फेरि होइन, फेरि तिब्बतवाला मान्छे होइन, फेरि तिब्बतवाला अहिले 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 चाहिँ सारथी बनाएर हिँडेका छन्।
बिरामी भयो कि ऊ पनि होइन, बिरामी भयो भन्ने बहाना सजिलो छ नि त अहिले त। म बिरामी छु, कोरोना लाग्यो भन्दा पनि हुन्छ अहिले।
चाइनिजले प्रोटेक्ट गरेको मान्छे फेरि तिब्बतको पैसा लिएर यहाँ पैसा बाँडेर हिँड्ने मान्छे साथ किन भयो? अब यो पनि नेपाली जनताले खोज्नुपर्छ। हामी 17 गतेको आन्दोलन सार्न पनि सक्छौँ अगाडि,
यो त
तर देशभरिमा 12 गते जनता काठमाडौँ आउनुहोस्। अब देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यही म आह्वान गर्छु नेपाली जनतालाई।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।